सुदूरपश्चिम प्रदेशभित्र यस वर्ष चाडपर्व लक्षित सुरक्षा व्यवस्थालाई कडा पारिने भएको छ। दशैं तिहारमा हुने सम्भावित आपराधिक घटनालाई मध्यनजर गरी सुरक्षा व्यवस्था कडा पारिने भएको हो। प्रदेशका सबै जिल्लामा सम्भावित जोखिमको अध्ययन गर्दै सुरक्षा व्यवस्था कडा पारिने गरी तयारी भइरहेको छ। प्रहरीको संख्या बढाएर सीमा नाका र ग्रामीण बस्तीहरूमा प्रहरी परिचालन गरिने भएको छ। सीमा क्षेत्रबाट हुने तस्करी र ग्रामीण बस्तीमा हुने झगडा तथा सवारी दुर्घटना कम गर्न ट्राफिक प्रहरीको समेत सहयोग लिइने भएको हो। सहकर्मी।
सुदूरपश्चिम प्रदेशमा चाडपर्वको अवधिमा सम्भावित घटनालाई लक्षित गर्दै विशेष सुरक्षा योजना लागू गरिने भएको छ। दशैं तिहारका बेला हुने लापरवाहीले अप्रिय घटना समेत हुने भन्दै ठूलो संख्यामा प्रहरी परिचालन गरिने तयारी भइरहेको हो। जिल्ला र स्थान अनुसार सुरक्षाको अवस्थाको आकलन गरेर प्रहरी परिचालन गरिने भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीका प्रवक्ता उज्जवल महर्जन।
धेरै मान्छे भएको ठाउँमा केही न केही हुन सक्ने सम्भावना हुन्छन्। अब चोरी नै हुनसक्छ अथवा अब हाम्रो चाडपर्वमा अलिकति रिल्याक्स मुडमा हुने हुँदाखेरि होइन मापसेहरू गर्छन्, झैझगडा हुन्छन्, कुटपिट हुन्छन्। चाडपर्व यसो दर्शन गर्न जाने मन्दिरहरू जाँदाखेरि हाम्रो अब यो के भन्छ यो गहनाहरू प्रदर्शन गर्ने जस्ता पनि हुनसक्छ। यी कुराहरूमा अब यस्ता खालका कुराहरू लक्षित गरेर हामीले चाहिँ ती कुराहरू हुन सक्ने सम्भाव्य ठाउँहरू पहिचान गरेर गस्ती पेट्रोलिङ, पिकेटिङ, मोबाइल गस्ती र आवश्यकता अनुसार अब कहीँ अब यो सीमा नाकाहरूमा हामी डग स्निफिङहरू पनि गराउँछौँ।
दशैं तिहारको समयमा प्रहरीको गस्ती बढाइनेछ। ग्रामीण क्षेत्र तथा सीमा नाकाहरूमा प्रहरीको गस्ती बढाइने भएको हो। भारतबाट स्वदेश फर्किने नेपालीले सीमा क्षेत्रमा लुटिने लगायतका घटना हुन सक्ने भएकाले सीमा क्षेत्रमा प्रहरीको सक्रियता बढाउने तयारी समेत गरिएको छ। ग्रामीण क्षेत्रमा कल, झगडा, चोरी तथा डकैतीका घटना हुन सक्ने भन्दै प्रहरीले गस्ती बढाउने भएको छ।
अहिले जुन ड्युटी छ त्यसलाई चाहिँ अझ बढी भिगरस हिसाबबाट चलाउने हिसाबबाट प्लानिङ गर्दैछौँ। यसमा सबै कुराहरूलाई एकत्रित रूपमा चाहिँ हामीले गर्छौँ। एउटा म्यानुअल हिसाबबाट हुन्छ, टेक्निकल हिसाबबाट हुन्छ, अनि चेक जाँचलाई अझ बढी तीव्र बनाउँछौँ। ग्रामीण भेगमा जहाँ चाहिँ पुलिसको उपस्थिति कम हुन्छ अथवा न्यून हुन्छ त्यो ठाउँहरूलाई पनि हामीले लक्षित गरेर त्यहाँ पनि गस्ती पेट्रोलिङहरू गराउँछौँ। चाँडैको नजिकमा त अझ बढी हुन्छ। अनि अर्को एउटा यो सीमा नाकामा हुन सक्ने जुन अब लुट्यो भन्छ, कहिले त्यहाँ ठग्यो भन्छ, यी खालका कुराहरूलाई पनि न्यूनीकरण गर्ने हिसाबबाट अब त्यहाँ
सहर गाउँ बस्तीमा साइकल टोली, मोबाइल टोली, हेल्प डेस्क र आवश्यक परे थप सुरक्षाकर्मी परिचालन हुने भएका हुन्। चाडपर्वको समयमा जथाभावी रूपमा सवारी साधन चलाउने र तीव्र गतिमा गाडी हाँक्नेलाई कारबाहीको दायरामा ल्याइनेछ। ट्राफिक प्रहरीको सहयोगमा सवारी चेक जाँचमा समेत कडाई गरिने भएको हो।
सधैँ दसैँको ताकाले अब मान्छेहरूको मुभमेन्ट धेरै हुने भएपछि अलिकति एक्सिडेन्टका केसेसहरू पनि बढ्छन्। त्यसलाई पनि अब कसरी निगरानी बढाउने भन्ने हिसाबले ट्राफिकको परिचालन चाहिँ हामी अलि राम्रैसँग गर्छौँ।
ठूला चाडपर्वको समयमा हुन सक्ने अपराधका घटनालाई मध्यनजर गर्दै थप प्रहरी परिचालन गरिनेछ। दशैं, तिहार, छठ जस्ता चाडपर्व लक्षित सुरक्षा योजनामा चोरी, तस्करी, झगडा, सडक दुर्घटना लगायतका घटना हुन सक्ने भन्दै प्रदेश प्रहरीले सुरक्षा योजना तयार गर्दैछ। चाडपर्व लक्षित सुरक्षा योजना अन्तर्गत नियमित ड्युटीसँगै रिजर्भ फोर्स पनि परिचालन गरिने तयारी रहेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।